को हस्तलेखन कार्यक्रमको आजको अन्तिम दिनको दृश्य हो यो। यो ह्यान्डराइटिङ विद्यार्थीहरूको एक हप्ताको क्लासमा धेरै प्रगति भएको देखिन्छ। यहाँ अङ्ग्रेजी नेपाली दुइटैतिर अनि विद्यार्थीको लेखन अभ्यासमा पनि अलिकति उत्साह जागेको देखिन्छ यहाँबाट। ल, एक हप्ताको ह्यान्डराइटिङ क्लास लिँदा कस्तो लाग्यो एकजनाले उठेर भनौँ त, बोइज अथवा गर्ल्स, आफ्नो अनुभव। ल एकजनाले,
सर, त्यो ह्यान्डराइटिङले सबैको ह्यान्डराइटिङ सुधार भएको छ, मेरो पनि भएको छ, धेरै इम्प्रुभ भएको छ।
गर्ल्समा एकजनाले।
नमस्कार सम्पूर्णमा, मेरो नाम अञ्जना, म हाल कक्षा 9मा पढिरहेको छु। मलाई चाहिँ यो ह्यान्डराइटिङ सिक्ने अवसर दिनुभएकोमा सम्पूर्ण यसै विद्यालयका शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला चाहिँ मेरो ह्यान्डराइटिङ धेरै नै नराम्रो थियो, तर अहिले चाहिँ ठिकै भएको छ, धेरै राम्रो नै भएको छैन, मिडलमा छ। धन्यवाद।
आज चौथो दिन विद्यार्थी भाइ बहिनीहरू कति राम्रोसँग लेख्दैछन्, यहाँ एकदम राम्रो अक्षर बनाएका छन्। यो क्लास 4 र 5 हो जुन हस्तलेखनमा एउटै ठाउँमा राखिएको छ, यति राम्रोसँग। यता नहेर्ने त्यता हेर्ने, लेख्दै गर्ने।
अब हाम्रो यो 3 दिनको इङ्ग्लिसको कोर्स चाहिँ सिद्धिसकेको छ हैन। अब 3 दिनमा हाम्रो जति इम्प्रुभ हुनु छ इम्प्रुभ भइसकेको छ। अब सबैले एकदम राम्रै गरेको छ। अब एक दुईजना छन् अलिअलि ठिक ठिक गर्ने, अब तिनीहरूले पनि एकदम सुधार गर्ने, प्र्याक्टिस गर्ने, एकदम प्र्याक्टिस घरमा गएर एकदम प्र्याक्टिस गर्ने, प्र्याक्टिस पुगेको छैन है। त्यही अनुसारले अब हाम्रो त इङ्ग्लिसको सकिसक्यो, इङ्ग्लिसको राम्रै भएको छ। अब आजबाट नेपाली सुरु। नेपालीमा चाहिँ अब 1 नम्बरदेखि 11 नम्बरसम्म हुन्छ। सबभन्दा फर्स्टमा नेपाली कपीमा चाहिँ दुईटा लाइन हुन्छ। माथिको लाइनलाई राष्ट्रिय लाइन भनिन्छ भने तलको लाइनलाई अन्तर्राष्ट्रिय लाइन भनिन्छ भनेर त्यो मैले भनिसकेँ हैन। अब माथि यो नेपाली अक्षरहरू लेख्दाखेरि माथिको यो राष्ट्रिय लाइनमा टच गरेर लेखिन्छ भने तलको यो अन्तर्राष्ट्रिय लाइनमा चाहिँ कुनै पनि नेपाली अक्षरहरूले छुनु हुँदैन। त्यो पनि एकदम सम्झेर लेख्ने। लेख्दाखेरि माथि चाहिँ छोएर लेख्ने, तलको अन्तर्राष्ट्रिय लाइनमा चाहिँ कुनै पनि नेपाली अक्षरहरूले छुनु हुँदैन। त्यही अनुसारले एकदम राम्रो बनाएर सबै लेख्ने। अब आज 1 2 3 4 5 6 वटा सिद्धियो, भोलि 5 वटा सिद्धिन्छ। त्यस पछाडि पर्सि हाम्रो कोर्स नेपालीको पनि सकिन्छ। पर्सिसम्म नेपाली पनि एकदम राम्रो इम्प्रुभ भइसक्छ। सबैले एकदम राम्रोसँग प्र्याक्टिस गर्ने है त। ल लेख्ने, ल लेख्ने सबैले, ल लेख्नुहोस्, लेख्नुहोस् ल। है पेन्सिलहरू नाम है, खै पेन्सिल।
ठिकै छ, ल लेख बाबु, तल लेख, ल ठिकै छ। ल यो हो। बराबर जानु भयो क्या माथि। तिम्रो चाहिँ अनिखेर तिम्रो क्यापिटल भन्दा स्मलको एन ठुलो बनाएर हुन्छ त त्यो त यसले यहाँ बुझ्यो बुझ्यो छैन? यो जे हो कि आयो अनि ओ भी ओ भी अनि आर खोइ कहाँ गयो भन्दा खाना के भन्छ? कान्छाबारी मैले खाना खायो भने हो र कहाँ गयो भने नि
राम्रो छ, ठिक छ नि असर।
है
ल सुधारिया छ, सबैको हाल्छ ल, तिमीहरूको सरले सबैको अक्षर यहाँ आउँदैछ ल, सबैको हालिदिन्छ ल, राम्रो गरेको छ।
सिकाएको मैले भएन
अझ योभन्दा राम्रो गर्नु पर्यो है, धेरै राम्रो भएको छ तिमीहरूको।
यसरी नै अब इङ्ग्लिसको होमवर्क गर्दा, क्लास वर्क गर्दाखेरि जतिखेर पनि यसरी नै लेख्नु पर्यो है।
भएको छ 2-3 दिनमा कति हुन्छ, यहाँभन्दा प्रगति कति हुन्छ होइन, बिस्तारै बिस्तारै हुन्छ। अब तिमीहरू यही बानी लेख्दै जाऊ न, तिम्रो अक्षर हेरो हेरो लाग्ने हुन्छ अब। ल ठिक छ, ल निमित्त ल ठिक छ, ल यहाँ त्यस्तै त हो नि, भर्खर सिक्ने बेलामा यसरी त हो नि, खप्छ कि छ। अब तिमीहरूको लेख्दै लेख्दै यो लेख्दै जाँदा एकदम बेटर हुन्छ।
अब केही दिन डेजसम्म यो लाइन गर्ने प्र्याक्टिस चाहियो कि, अनि यो डेजसम्म यो प्र्याक्टिस गरिसकेपछि मात्रै आर लेख्दाखेरि।
यो त सेम छ है केटाहरू,
यो काम अब राम्रो छ।
एउटाले लेखाएर रहेछ पुरै सेम।
यो उठाएको कसले उठाएको? सरले उठाउनु भएको होइन? ल उठाऊ है, नउठाऊ, एकदम भोलिसम्म सबै फिनिसिङ गर्ने। अनि यो म्याथको अङ्कहरू चाहिँ के छ, नेपालीको पनि के छ,
त्यो ठिकै नै छ। नेपाली आजबाट सुरु
यो चाहिँ होइन है,
आजबाट सुरु हो। एकदम नेपालीको पनि एकदम राम्रोसँग यसलाई
यो ओल्ड हो कि सर, यो नदिन्छ नि।
अब आज नेपालीबाट, अब इङ्ग्लिसको यही हो तिमीहरूको ब्याग जब बनाउनु, अब नेपाली अब त्यही अक्षरले त्यो सरले सिकाएको छोड्नु भएन क्या, त्यो मेथडमा होमवर्क गर्दा पनि त्यो मेथडमा जानुपर्छ।
अब यो आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो हुन्छ।
त्यसो गर्दा गर्दा राम्रो भइहाल्छ होइन।
भोलि म लाइनमा बोलिदिन्छु सर अलिकति 5 मिनट जति, अनि सर मिसहरूले एकदम ध्यान दिनुपर्छ।
गरिराखेको छ
मिसहरूलाई अब मिसहरूलाई फोकस गरेर
सरले
जहिले त्यही क्लासमा बस्छ। ल यसलाई एकचोटि एकदम राम्रोसँग प्र्याक्टिस गरौँ। योलाई प्र्याक्टिस गरिसकेपछि हाम्रो एकदम राम्रो एकदम इम्प्रुभ हुन्छ है। जुन हामीले यहाँनिर यो जुन व्हाइट बोर्डमा अहिले हामीले यसरी नै जुन यो अन्तर्राष्ट्रिय लाइनमा टच भएर हरेक लेटरहरू यो अन्तर्राष्ट्रिय लाइनमा टच भएर लेखिन्छौँ नि, त्यसरी नै हामीले कपीमा लेख्यौँ भने चाहिँ हाम्रो एकदम राम्रो हुन्छ। ल सबैले लेख्नु त। ल यहाँ जस्तो छ जस्तै एमा तल नि ग्याप माथि नि ग्याप होइन, बीमा तल नि ग्याप माथि नि ग्याप, अनि यो डीमा ग्याप देखिन्छ भनेर हामीले फोर लाइनमा सिकाएको थियौँ। यो जीमा होइन, यो केमा, एममा, एनमा, पीमा, क्यूमा, यिनीहरू सबैमा ग्याप देखिन्छ भनेर सिकाएको थियौँ। त्यो अनुसारले ग्याप सबैमा देखिएको छ, त्यो अनुसारले एकदम राम्रोसँग लेखौँ त। ल अब जस्तै बी भएन है, अब एकदम राम्रोसँग जसरी सिकाएको छ यो भएन, त्यही भएर तिमीहरू नमिल्ने कारण त्यही हो।
श्री सुजन सापकोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लागेको छ कि पहिलेभन्दा सम्पूर्ण सर, म्याम लगायत मेरा सम्पूर्ण साथीहरू, भाइ बहिनीहरूले आफ्नो हस्तलेखनमा राम्रो सुधार ल्याउनु भयो।
ह्यान्डराइटिङ सिकाउँदाखेरि सम्पूर्ण भाइ बहिनीहरूले एकदम हल्ला नगरिकन होइन, एकदम ध्यान दिएर सबैले मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। 6 दिन मैले सिकाउँदाखेरि धेरै कुराहरू, एकदम धेरै कुराहरूलाई विद्यार्थीहरूले ध्यान दिएर एकदम राम्रोसँग लेख्नुभयो। म त्यसमै धेरै धेरै खुसी छु। अब हामीले यो जुन सिक्यौँ, सिकेका कुराहरूलाई हामीले दिन प्रतिदिन, दिनमा एक एक पेज, इङ्ग्लिसको एक पेज, नेपालीको एक पेज दिनदिनै हामीले गर्नुपर्छ र हरेक सब्जेक्टको होमवर्क क्लासवर्क गर्दाखेरि त्यही अनुसारले गऱ्यौँ भने हाम्रो ह्यान्डराइटिङ एकदम राम्रो इम्प्रुभ हुँदै जान्छ। एक पेज प्रयास गर्ने अनि एकदम राम्रो बनाउने है। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
यस सभाका सभाध्यक्ष लगायत सम्पूर्ण मेरा मसँगै हातेमालो गर्दै अगाडि बढिरहेका शिक्षकहरू र मेरा प्यारा प्यारा नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा धेरै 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 धन्यवाद हाम्रा हस्तलेखन शिक्षक श्री सुजन सापकोटा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सबैभन्दा मान्छेले जन्मेपछि सिक्ने भनेको बोल्न हो। बोल्न सिकेपछि त्यसले सुन्न सिक्छ, सुन्ने सँगसँगै उसले पढ्न सिक्छ र पढिसकेपछि मात्रै उसले लेख्न सिक्छ। त्यो कला सबैमा हुन सक्दैन। पढ्न सक्छ, लेख्न सक्दैन, सक्न गाह्रो पर्छ। सुन्न सक्छ, बोल्न सक्छ, तर लेख्न सक्दैन। लेखेका कुराहरू हामीहरूले नै पहिले लेखेका कुराहरू र अहिले लेखेका कुराहरूमा धेरै फरक पाउन सक्छौँ। हामीले लेखेका शब्दहरू हामीहरूले नै गलत लेखिरहेका छौँ कि भन्ने चाहिँ अहिले अनुभव गराउनु भएको छ। त्यो अनुभव गराउनु हुने हाम्रा शिक्षक श्री सुजन सापकोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो सँगै यहाँका नानी बाबुहरूको भविष्य उज्जवल र आगामी दिनहरू पनि यस्ता यस्तै कार्यक्रमहरू आइरहनेछन् र अगाडि बढिदिनु हुन तिमीहरूलाई सरसँगै हातेमालो गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा पनि गरेको छु। र आगामी दिनहरूमा हाम्रो सरले तपाईँहरूलाई यस्तै गरी सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। र सरको यात्रा शुभ सुखद रहोस् भन्दै आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याए। धन्यवाद।